दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक उथलपुथल रहेको छ। पाकिस्तान र भारतको निकै ठुलो वार चलिरहेको अवस्थामा नेपालमा कस्तो असर छ, नेपाल सरकारले के निर्णय लिँदैछ त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। के नेपाली काङ्ग्रेस र एमालेको सरकार ढल्दैछ त? पुष्पकमल दाहाल प्रचण्डबारे निकै ठुलो खबर आएको छ। रवि लामिछानेबारे पनि कहिले छुट्दैछन् त यसबारे विशेष रिपोर्ट आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा घोषणा गरेका छन्। यता भारतले पाकिस्तानको शासित क्षेत्रमा आक्रमण गरे यता कतिजना मारिए त यसबारे विशेष रिपोर्ट छ। भारतमाथि पाकिस्तानी सेनाले गरेको सैन्य हमलामा भारतीय कति सैनिक ढेड भए त यसबारे पनि विशेष रिपोर्ट छ। बाल मन्दिर प्रकरणमा फितलो अभियोजन गरिएको छ। उप प्रधानमन्त्री सिंहकी दिदी रीता वैद्यको बयान नै नलिई फरार बनाएर मुद्दा दर्ता गरिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राजसंस्था पक्षधरहरूले आज विशेष सम्बोधन गर्दै सामूहिक आन्दोलनको घोषणा गर्ने भएका छन्। सिङ्गापुरमा भ्रष्टाचार भएको पैसा पठाइदिन्छु भन्दा पनि ओली सरकारले सहयोग नगरेको भन्दै अख्तियार प्रमुखले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सरकार ढल्न लागे राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङबारे ठुलो खबर आएको छ। नेपाल विद्युत प्राधिकरणको घाटा अर्थात् 5 अर्ब घाटा जानुको विशेष खुलासा भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाहरूमा नेपालले पनि सुरक्षा सतर्कता बढाएको छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, भारतले पाकिस्तानको शासित क्षेत्रमा आक्रमण गरे यता 41 जना मारिएको खुलासा भएको छ। 89 जना घाइते भएका छन्। भारतले कश्मीरको पहलगाममा आतंककारी हमला भएको 15 दिनपछि मङ्गलबार राति 1:05 बजे पाकिस्तानमाथि हवाई हमला गरेको थियो। भारतले पाकिस्तानमा गरेको हवाई आक्रमणमा परेर बुधबार बेलुकासम्म 41 जना मारिएको र झन्डै 100 जनाको हाराहारीमा घाइते भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा कश्मीरको पुछममा पाकिस्तानी सेनाको गोली प्रहारबाट एक भारतीय सैनिकको मृत्यु भएको खबर बाहिरिएको छ। जम्मू कश्मीरको पुछ सेक्टरमा पाकिस्तानी सेनाले गरेको गोली प्रहारबाट भारतीय सेनाका एक जवानको मृत्यु भएको छ। बिहिबार बिहान भएको उक्त घटनामा परी मृत्यु हुनेमा दिनेश कुमार शर्मा रहेको भारतीय सेनाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। पुछ सेक्टरमा निर्दोष नागरिकहरूमाथि लक्षित आक्रमणका सबै पीडितहरूसँग हामी एकबद्धतामा उभिएका छौँ, भारतीय सेनाले बताएको छ। मृतक प्रहरी जवान शर्मा हरियाणा निवासी रहेको समेत बताइएको छ। यसैबीच हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले मृतक सैनिक जवानप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यस घटनालाई लिएर भारतीय सेनाले भनेको छ, पाकिस्तानले फेरि एकपटक युद्धविराम सम्झौताको उल्लङ्घन गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता भारत पाकिस्तानको तनाव बढेपछि नेपालमा पनि सीमानाका क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। भारत र पाकिस्तान बीचको तनाव बढ्दै जाँदा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्र उच्च सतर्कता अपनाएको बताएको छ। सीमा क्षेत्रमा हुन सक्ने अवैध घुसपैठ रोक्नको लागि भारतीय सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्य र सामान्यमा सीमा नाकामा संयुक्त रूपमा गस्ती र खबर आदान प्रदान तीव्र रूपमा दिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। यस्तै गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा हिजो बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले नेपालका सीमा नाका र विमानस्थलमा सुरक्षा निगरानी थप बलियो बनाउने निर्णय गरिसकेको छ। भारत पाकिस्तान बीच द्वन्द्वको अवस्था सिर्जना भएपछिको विकसित घटनाक्रममा र त्यसले पर्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार नेपाल भारत सीमा र विमानस्थल लगायतका संवेदनशील क्षेत्रमा निगरानी बढाउने र सुरक्षा संयन्त्रलाई उच्च सतर्कता अवस्थामा राख्ने निर्णय गरिएको छ। भारतले पहलगाम आक्रमणमा संलग्न उग्रवादीहरूलाई पाकिस्तानको समर्थन रहेको आरोप लगाउँदै आएको छ, तर इस्लामाबादले यसको खण्डन गरिरहेको छ। भारत सरकारले जवाफी कारवाहीबारे नेपाल सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर यसले पर्न सक्ने प्रभावबारे नेपाल गम्भीर हुनुपर्ने आवाज सांसद उठेको छ। भारत र पाकिस्तान दुवै देश सम्मिलित दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्षता हाल नेपालले गरिरहेको छ। यसअघि वैशाख 9 गते पहलगाममा भएको आतंकवादी हमलाको नेपालले निन्दा समेत गरेको थियो। तर हिजो बिहान भारतले पाकिस्तानको कश्मीर र पन्जाबका केही ठाउँमा गरेको क्षेप्यास्त्र प्रहार तथा आक्रमण तथा सीमा क्षेत्रमा भएको दोहोरो हमलाबारे नेपालले अझैसम्म केही बोलेको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाल बाल संगठन बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा फितलो अनुसन्धान गरी मुद्दा दर्ता गरिएको छ। प्रहरीले मुख्य अभियुक्त रिता सिंह वैद्यको बयान समेत नलिई अदालतमा मुद्दा लगेको खुलासा भएको छ। रिता उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता तथा प्रभावशाली नेता प्रकाशमान सिंहकी दिदी हुन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार रिता सहित 17 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको छ। सबैलाई फरार बनाएर मुद्दा दायर गरिएको छ। उनीहरूमध्ये 16 जनाको बयान लिएकोमा रिताको बयान लिएको छैन। एक वर्ष लगाएर प्रहरीले यो मुद्दाको अनुसन्धान गरेको थियो। 16 आरोपीको बयान मात्र अभियोग पत्रमा समावेश गरिएको छ। आरोपीहरू शक्तिशाली भएकाले मिलो महत्वमै मुद्दालाई फितलो बनाइएको स्रोतले बताएको छ। अनुसन्धानमा आबद्ध सीआईबीका एक अधिकारीले भन्छन्, अनुसन्धानका क्रममा प्रशस्तै प्रमाण सङ्कलन गरिएको थियो, तर मुद्दा दर्ता गर्दा बयान बाहेक अभियोग पत्रमा केही राखिएको थिएन। कतिसम्म भने बाल सङ्गठनका पदाधिकारीलाई साक्षी समेत बनाइएको छैन, जबकि यस्ता मुद्दामा साक्षी राख्नु अनुसन्धानको आधारभूत प्रक्रिया हो। त्यस्तै बाल मन्दिरको सरकारी जग्गा बैङ्कमा धितो राखेर कर्जा लिएको विषयमा पनि अभियोग पत्रमा उल्लेख गरिएको छैन। दर्शक महानुभावहरू, अभियोग पत्र चलखेल गरिएको छ। प्रतिवादी 17 जना मध्ये कसैलाई पनि पक्राउ गरिएन। मुख्य आरोपी रिता सिंह वैद्यको त बयान नै नलिएको हो। बाल मन्दिरको जग्गा धितो राखेर विद्यालयले कर्जा लिएको विषयमा अनुसन्धान समेत गरिएन। अभियोग पत्रमा साक्षी समेत राखिएन। अभियोग पत्रमा आरोपीहरूको भूमिका पनि खुलाइएन भनेर दर्शक महानुभावहरू यति बेला निकै ठुलो घोटाला पक्कापक्की भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राजतन्त्र फर्काउने राजावादी नेताहरूले संकल्पै लिएर घोषणा गरेका छन्। राजसंस्था पक्षधरहरूले आज सामूहिक आन्दोलनको घोषणा गर्ने भएका छन्। नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनको निमित्त गठित जनआन्दोलन समितिले वैशाख 25 गते सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा कार्यक्रम आज गर्ने भएका छन्। बिहिबारको घोषणा सभामा राप्रपाका अध्यक्ष राजेन्द्र ढिङदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशर बहादुर विष्ट, नेपाली काङ्ग्रेस बीपीका सुशील मान शेरचन, शिवसेना नेपालका अध्यक्ष सुनिल बस्नेत लगायतका राजावादी हिन्दूवादी सङ्घ संस्था र अभियानमा सहभागी हुने बताइएको छ। कार्यक्रममा विभिन्न 50 भन्दा बढी सङ्घ संस्थाले अब हुने आन्दोलनमा समर्थन जनाउँदै प्रतिबद्धता व्यक्त गर्ने तयारी छ। समितिले राजसंस्था पुनर्स्थापनका लागि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता सरकार ढल्न लागे राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिने विराज भक्तहरूले बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता विराज भक्त सुरेशले वर्तमान सरकार ढल्न नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा चलिरहेको सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुँदै सुरेशले यस्तो बताएका छन्। यसैबीच यो सरकार ढल्नु हुँदैन म भन्छु, म त यति पनि निवेदन गर्छु श्रेष्ठले भने यो सरकार ढल्छ भने टेको दिन राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, तर सरकार ढल्नु हुँदैन, किनभने यो पछि देशले के गति पाउने त उनले भने। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला यस्तै दलहरू आए सँगै आएर सरकार चलाउनु पर्ने पनि उनले बताएका छन्। तर सरकारले अपेक्षाकृत काम गर्न भन्ने गर्न नसकेको उनले बताएका छन्। आज के का लागि सँगै आएको त 10 महिना भइसक्यो, त्यो टियुको मैदान 300 दिनभित्र बन्छ भनेको होइन प्रधानमन्त्रीज्यूले सुरेशले भने। रासपा सरकारमा जाँदा 90 दिनमै लखेटिए तापनि उनले बताए त्यति बेला केही भएन मान्छौ, तर अहिले पनि 300 दिन हुँदा खै बनेको उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा भ्रष्टाचारीहरूले लुकाएको सम्पत्ति फिर्ता ल्याउनका लागि सरकारले सहयोग गरेन भन्दै अख्तियार प्रमुख राईले गुनासो गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको दुखेसो पोखेका छन्।
यसैबीच राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताएका हुन्। राईले भने, हामीले अहिले पनि सिङ्गापुर, अमेरिका र युरोपमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। यसमा तपाईँहरूले सहयोग गर्नु पर्यो। सिङ्गापुरले त भ्रष्टाचार भएको मनी पठाइदिन्छु भने पनि सरकारको तर्फबाट काम अगाडि बढेन, कार्यदल बनाउने काम पनि भइरहेको बनाइ तापनि भइरहेको छैन, उनले भने। प्रमुख आयुक्त राईले भ्रष्टाचार अब देशभित्र मात्र सीमित नभई अन्तर्राष्ट्रियकरण भइसकेको उल्लेख गरे। उनले भ्रष्टाचारमा संलग्न हुने गैर आवासीय नागरिकहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको समेत दावी गरे। उनले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्ने काममा सहयोग गर्न सांसदहरूले आग्रह समेत गरेका छन्। यस सम्बन्धमा काम गर्न सरकारले कार्यदल गठन भए पनि द्रुत गतिमा काम नगरेको भन्दै उनले दुखेसो पोखेका छन्। प्रमुख आयुक्त राईले भने, विगतमा के भयो थाहा छैन, मैले आफ्नो कार्यकाल सम्हालेपछि केही कुरामा विमति होला, कसैको केही प्रभाव परेको पनि होला, तर कुनै पनि राजनीतिक नेतृत्वबाट मुद्दा लैजानु र नलैजानु भनेर भनेको छैन। सुशासन कायम गर्नुपर्दछ, भइरहेको अवस्था हो। ठुला माछाहरूलाई लाग्ने भन्ने कुरा 5-10 वर्षदेखि चलि नै राखेको छ। कस्तालाई ठुला माछा र कस्तालाई साना माछा भन्ने हो कि? उनले भने, हामीलाई त भ्रष्टाचार र अनियमितता ठुलो नेक्सस भएको मान्छे लागे जस्तै लाग्छ, उनले बताएका छन्।